आसपासमा बसेका साथीहरू सङ्गठित छन्, सङ्ख्या ठुलो छ। स्थानीय सरकारले मात्रै त्यो कुरालाई चाहिँ व्यवस्थापन गर्न नसक्ने भएको कारणले पटक पटक हामीले प्रशासनको सहयोगको अपेक्षा गरेका हौँ र योभन्दा पूर्व पनि प्रशासनको हामीले अपेक्षा गरेका हौँ। र पछिल्लो पटक मैले फेरि पनि भने, श्रवण कुमार सर आउनुभन्दा पहिलाको प्रमुख जिल्ला अधिकारी प्रहरी प्रमुखले त्यो कुरालाई करिब करिब हामी धेरै अगाडि बढिसकेका थियौँ र त्यहाँ धेरै व्यक्तिहरूले त्यो ठाउँ करिब करिब छोडेको अवस्था पनि थियो। पछि नेपालगञ्जको त्यो जुन धार्मिक दङ्गाले गर्दा यो विषय विषयान्तर भयो र हामी फेरि ओझलमा पऱ्यौँ। मलाई के विश्वास छ भने यो सर्वदलीय सर्वपक्षीय बैठक राख्नका पछाडि पनि प्रमुख जिल्ला अधिकारीजीको चासो छ, यो कुरा मैले यहाँ राख्न चाहेँ। अर्को कुरा, आजको यो सर्वपक्षीय बैठकमा माओवादीका साथीहरूको उपस्थित देखिएन भन्ने कुरा छ र माननीय दुर्गा चौधरीजीले भन्नुभएको छ मौन स्वीकृति हुनुपर्छ भनेर। मैले पत्राचार गरिसकेपछि कहीँ कतै आशंका हामीलाई पनि भयो, साथीहरू यहाँ आउनुहुन्न कि भन्ने भइसकेपछि मैले माओवादीको नगर कमिटीको अध्यक्ष, नगरको इन्चार्ज र जिल्लाको अध्यक्षसँग मैले कुरा गरेको छु, सम्पर्क भएको छ र उहाँहरूको भनाइ पनि हामी राज्य आफ्नो गतिले अगाडि बढोस्, राज्यले कानुनलाई कार्यान्वयन गर्ने कुरामा अगाडि बढोस्, हाम्रो पार्टीले, कोहलपुरको नगरको पार्टीले, जिल्लाको पार्टीले कहीँ कतै विज्ञप्तिहरू निकाल्ने, हामी ती त्यहाँ चाहिँ अतिक्रमित रूपमा बसिरहेका व्यक्तिहरूका पक्षमा छौँ भन्ने कुराको कहीँ कतै हाम्रो विज्ञप्ति पनि निस्कँदैन, हामी विरोधमा पनि छैनौँ। त्यसो कारणले सरकार हामीले योभन्दा पहिला पनि माननीय पूर्ण सुवेदीज्यूको मात्रै उपस्थिति नभएको, माओवादी पार्टीको नगर कमिटी अध्यक्ष अवराज खड्काजीले त्यो भेलामा पूर्ण सुवेदीज्यूको चाहिँ नि उपस्थिति हस्ताक्षर भएन भने चाहिँ अवराज खड्काजी पछि आएर पनि माइनेटमा उपस्थिति जनाउनु भएको छ। त्यो माइनेट पनि हामीसँग सुरक्षित छ र यही हलमा साथीहरूले यो संरचना खाली गर्ने कुरामा हामी बाधक छैनौँ भन्ने कुरा पनि यहाँ रेकर्डेड पनि छ, हामीसँग त्यो क्लिप्सहरू पनि बाँकी नै छ। त्यसो कारणले त्यो साथीहरूले के भन्नुभएको छ भने अघि माननीय चौधरीजीले भनेकै कुरालाई मैले जोड्न चाहेँ, कहीँ कतै कुनै कालखण्डमा हामी पनि त्यहाँ संलग्न भयौँ कि त्यहाँ बसोबास गर्ने कुरामा हामी पनि दोषी देख्यौँ कि अब अहिले त्यसलाई सेफ ल्यान्डिङ गर्दै गर्दा त्यो प्रहार हामीमाथि आउँछ कि भन्ने, त्यो कसले जिम्मा लिने भन्ने कुराको बहस त्यहाँ पार्टीभित्र छ। मैले यति मात्रै भनेर उहाँहरूको संक्षिप्त कुरा बिहान मेरो भएको कुरा अनुसार उहाँहरूले के भन्नुभएको थियो, तपाईँहरू प्रशासनलाई साथमा लिएर अगाडि बढ्नुहोस्, हामी कहीँ कतै बाधक छैनौँ भन्ने कुरा छ। र प्रमुख जिल्ला अधिकारीले पनि व्यक्तिगत रूपमा पनि पार्टीका साथीहरूसँग सम्पर्क अवश्य गर्नुहुने नै छ, उहाँहरूलाई पनि केही कुराहरू आउला भन्ने मलाई लाग्छ। अब बाँकी कुरा कोहलपुरमा थुप्रै ठाउँहरूमा,
पहिले पनि चल्यो, पहिले पनि चल्यो, पहिले पनि चल्यो, पहिले।
कोहलपुरको थुप्रै ठाउँहरूमा अघि किरण नालाको कुरा पनि आएको छ, त्यो अख्तियारमा मुद्दा छ, अख्तियारले हामीलाई परिपत्र गरेको छ, त्यसको अन्तिम किनारा नलागुन्जेलसम्म जे जस्तो अवस्थामा छ त्यही अवस्थामा रहन दिनु हुनका लागि भनेर। र अरू थुप्रै ठाउँमा हाम्रो वडा अध्यक्षज्यूहरूलाई पनि हामीले कार्यपालिकाको बैठकबाट पनि भनेका छौँ, निर्णय पनि गरेका छौँ। वडामा भएको त्यस्तो अतिक्रमण कुनै जमिन छ, संरचना छ, कुनै सङ्घ संस्था को सम्पत्ति अतिक्रमणमा परेको छ भने यहाँ जानकारी गराउनुहोस् भनेका छौँ। यदि वडा अध्यक्षज्यूहरूले आफ्नो तर्फबाट त्यो नगराएको खण्डमा पनि हामी सबै राजनीतिक दलहरू, कोहलपुरका बुद्धिजीवीहरूले केही कुराहरू जानकारी मागेको छ, त्यसको पनि हामी अध्ययन अनुसन्धान गर्दैछौँ र कोहलपुरमा रहेको अतिक्रमित सम्पत्तिको संरक्षण गर्ने जिम्मेवारीमा हामी इमान्दारीपूर्वक लाग्नेछौँ, लागिरहेका छौँ। यसमा शङ्का नगर्नका लागि पनि मैले अनुरोध गर्न चाहेँ। अर्को कुरा के छ भने यो भूमिहीन सुकुम्बासीहरूलाई स्थायी बसोबास गरिरहेको ठाउँमा भूमि ऐन 2076 पनि के भनेको छ भने नेपालभरि रहेका भूमिहीन सुकुम्बासीहरूका सन्दर्भमा एक पटकलाई कोही पनि नागरिक घरबारविहीन नहोस्, जमिनविहीन नहोस्, भूमिहीन नहोस् भनेर प्रष्ट चाहिने भूमि ऐन 2076 बोलेको छ। त्यसलाई नेपाल सरकारले कार्यान्वयन गरिरहेको छ। र के परिपत्र गरिएको छ भने तपाईँको स्थायी बसोबास भएको जुन ठाउँमा हो त्यो ठाउँको स्थानीय सरकारमा गएर तपाईँले आवेदन दिनुहोस् र तपाईँलाई हामी त्यही पालिकामा तपाईँसँग जमिन छ, लाल पूर्जा छैन भने त्यो जमिनको लाल पूर्जा उपलब्ध गराउने, तपाईसँग जमिन पनि छैन, लाल पूर्जा पनि छैन भने त्यसको आवश्यक नीतिगत निर्णय लिने भनेर परिपत्र गरिसकेपछि अब देशैभरिका व्यक्तिहरू आएर कोहलपुरमा बस्दै गर्दा कोहलपुरले त्यो व्यवस्थापन गर्न सक्दैन। मानवीय संवेदना पनि हामी देख्दैनौँ। यो बेला हामी देख्छौँ केवल कोहलपुरमा स्थायी बसोबास गर्दै आएका वास्तविक भूमिहीन र सुकुम्बासीको सन्दर्भमा हाम्रो कोहलपुर नगर स्तरीय भूमि सहजीकरण समिति छ। भूमि सहजीकरण समिति र स्थानीय भूमि आयोग मार्फत हामीले सबैको आवेदन लिएका छौँ। हामीसँग यो तथ्याङ्कमा देखिएका भूमिहीन दलित र भूमिहीन चाहिने सुकुम्बासीका सन्दर्भमा पनि 15वटा वडामा उहाँहरूको कहीँ न कहीँ उहाँको आवेदन लिएको छ। कतिपय व्यक्तिहरूको जमिन छ, लाल पूर्जा छैन। कतिपय चाहिँ भूमिहीन अथवा जमिन छैन भने त्यसको व्यवस्थापन गर्न हामी सहजीकरण समितिको बैठक बसी त्यसलाई व्यवस्थापन गर्न सक्ने अवस्थामा रहन्छ। त्यसको कारणले अब अहिले कस्तो देखिन थाल्यो भने यहाँ गम्भीर कुराहरू के छ भने त्यो नगर विकासको समितिको जग्गालाई, लाल पूर्जा भएको जग्गालाई त्यहाँ रहेका केही माफिया साथीहरू पार्टी राजनीतिक दललाई हतियार बनाएर आडमा लिएर जुन खालको चलखेल गरिरहनु भएको छ, उहाँहरूले सुरुवाती चरणमा आएर मलाई पनि धम्क्याउनु भयो, तपाईँको घरमा बम हानिदिन्छौँ, तपाईँको परिवारलाई सिद्ध्याइदिन्छौँ, यही कार्यालयमा आएर पनि भन्नुभयो उहाँहरूले। तर हामी निरन्तर अगाडि बढ्दै गर्दा पछिल्लो साल यो चाहिँ सर्वदलीय बैठकसम्म आउँदा उहाँहरू लत्रेको केही साथीहरू त्यहाँ बदमासी, चरम बदमासी गरेका साथीहरू त्यहाँबाट भागेको अवस्था पनि छ। अकुत पैसा यहाँबाट कमाएर अन्य पालिकाहरूमा गएर जग्गा जमिन र घर जोडेको अवस्था पनि छ। र अहिले इमान्दारीपूर्वक भन्नुपर्छ, माओवादीले पनि संस्थागत रूपले उहाँहरूलाई संरक्षण गर्न सक्ने स्थिति देखिँदैन। त्यसो भएको कारणले त्यहाँ अहिले ठुलो नेतृत्व गर्ने त्यहाँ कमान्डरहरू साथीहरू अथवा त्यसलाई कमान्डिङ गर्ने त्यो साथीहरू त्यहाँ अहिले देखिनुहुन्न, छिन्न भिन्न भएको अवस्था चाहिँ सत्य हो। अहिले हामीले पनि हाम्रो नगर प्रहरीले, हाम्रो यहाँ स्थानीय प्रहरीले पनि त्यसको चलखेल गतिविधिलाई हामीले नजरअन्दाज गरिरहेका छौँ। र अर्को कुरा अघि हाम्रो नेकपा एमालेका अध्यक्षले भन्नुभयो, बस पार्क मात्रै उठ्यो भन्नुभयो, होइन, मैले फेरि पनि भने कोहलपुरका हाम्रो तागतले भ्याउने जति सबै अतिक्रमित संरचनाहरू हटाइरहेका छौँ, हटाउने क्रम पनि जारी छ। यो बाँकी हाम्रो कार्यकालको 3 वर्षमा हामी सबै राजनीतिक दलहरू एक ठाउँमा बसौँ, हामीलाई कहीँ शङ्का लाग्छ, कहीँ आशंका छन् भने ती विषयमा म मिहिन तरिकाले छलफल गरौँ, निष्कर्षमा पुगौँ, हामी त्यसलाई चाहिँ विस्थापन गर्ने कुरामा हामी जिम्मेवारीपूर्वक अगाडि बढ्छौँ भन्ने कुरा राख्दै विशेष गरी पटक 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 35 दिने सूचना, 1 महिने सूचना, 15 दिने सूचना, 7 दिने सूचना, 3 दिने सूचना समेत प्रकाशित गरिसकेको अवस्थामा, जानकारी गराइसकेको अवस्थामा अब हामीले धेरै लामो समय राखेर अगाडि बढ्न सक्ने स्थिति चाहिँ छैन। त्यो लामो स्थिति नभएको कारणले गर्दा हामीले यदि यो हलले त्यो खालको म्यान्डेट दिन्छ भने प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका अङ्गका साथीहरू यहाँ हुनुहुन्छ, म के प्रस्ताव गर्छु भने पटक पटक सूचनाहरू जारी गरिसकेको अवस्था भएको हुँदा अब हामीले एक हप्ताको समय राखेर उहाँहरूलाई त्यो ठाउँ खाली गर्नका लागि अनुरोध गर्नुपर्छ। त्यो अवधिमा उहाँहरूले आफ्नो व्यवस्थापन गर्नु भएन भने हामीले बल प्रयोग गर्नुपर्छ। त्यो बल प्रयोग गर्न सक्ने स्थितिमा स्थानीय सरकार छैन। स्थानीय सरकारले गृह प्रशासनसँगै बल प्रयोगका लागि चाहिँ सहयोग दिने हो। त्यो सहयोग दिने कुरामा गृह प्रशासनले सहयोग दिनुपर्छ, यो यत्रो म्यान्डेट प्राप्त भइसकेपछि। र बाँकी राजनीतिक रूपले समन्वय गर्ने कुरामा यहाँ जम्मा भएका, यहाँ उपस्थित भएका सबै व्यक्तित्वहरू सामाजिक सङ्घ संस्थामा आबद्ध भए तापनि त्यस पूर्व तपाईँहरू चाहिँ नि राजनीतिक व्यक्तित्वहरू नै हो। कतिपय साथीहरू सरकारमा गठबन्धनमा हुनुहुन्छ, कतिपय साथीहरू सरकारभन्दा बाहिर हुनुहुन्छ। सबैको धारणा चाहिँ कोहलपुरलाई व्यवस्थित गर्ने भन्ने कुरा नै छ। यो मुख्य सन्देश यही नै हो। र अर्को कुरा प्रमुख जिल्ला अधिकारीज्यूले पनि विभागीय रूपले भोलि गृह प्रशासन, भोलि प्रधानमन्त्री कार्यालयबाट यो कुराहरूको विषयमा जिज्ञासा उठ्यो भने यो लाल पूर्जा भएको जग्गा हो, यो नगर विकास ऐन 2041 जारी भइसकेपछि को यो चाहिने जमिन हो। यो जमिन हामीले कोही व्यक्तिलाई आजको मितिमा क्याबिनेटले निर्णय गरे पनि यो जग्गा चाहिँ दिन सक्ने स्थिति छैन। यसका निम्ति नगर विकास ऐन संशोधन गर्नुपर्छ। कोहलपुरको सन्दर्भलाई मात्र हेरेर नगर विकास ऐन संशोधन हुने स्थिति चाहिँ नि देखिँदैन। त्यसो भएको कारणले यो फरक प्रकृतिको कुरा हो। यो व्यक्ति सरहको निजी जमिन जस्तै लाल पूर्जा भएको जग्गा हो। अहिले नगर विकासले वर्षेनी करोडौँ रुपियाँ नगरपालिकालाई तिरो तिरिरहेको छ। त्यसो भएको कारणले यो विषयको सन्दर्भ फरक छ। यो विषयलाई त्यही तरिकाले समाचार सम्प्रेषण गरिदिनु हुन सुरक्षा निकायका साथीहरूलाई पनि म चाहिँ नि अनुरोध गर्दै, मैले चाहिँ 7 दिनको सूचना हामी भोलि सूचना प्रकाशित गर्छौँ। मिडियाहरूमा, राष्ट्रिय मिडियाहरूमा, स्थानीय मिडियाहरूमा हामी सबैतर्फ प्रसारित गर्छौँ। त्यसका निम्ति पनि हामीलाई स्थानीय प्रशासनले त्यहाँसम्म जाने, माइकिङ गर्ने, त्यहाँ गएर सम्बन्धित ठाउँमै गएर उनीहरूलाई जानकारी गराउने कुरामा हामीलाई थप बलको चाहिँ सहयोग पुर्याउनु पर्छ। किनभने त्यहाँ हाम्रो नगर प्रहरी जाँदा ढुङ्गा मुढा हुन सक्छ। हाम्रा नगर प्रहरीहरूसँग अथवा हाम्रा जनप्रतिनिधिहरूसँग त्यो बल प्रयोग गर्न सक्ने स्थिति नभएको कारणले उनीहरूको मनोबल बढ्न सक्छ। अहिले कस्तो देखिएको छ भने प्रमुख जिल्ला अधिकारीज्यू यहाँ हुनुहुन्छ, त्यहाँ जग्गा किनबेच भइरहेको छ। 7 लाख, 8 लाख, 10 लाखमा पहाडतिरका मान्छे सोझा मान्छेहरूलाई ल्याउने, ऐलानी जग्गा हो भन्ने, त्यो ऐलानी जग्गा हो भनेर किनबेच गराउने, किनबेच गरिसकेपछि उहाँले थाहा पाउनुभयो यो नगर विकास समितिको जग्गा हो भनेर मलाई ठगियो, मलाई चाहिँ नि यो ठगहरूबाट चाहिँ मेरो यो डुबेको रकम चाहिँ असुल गरिदिनु पर्यो भनेर यहाँ निवेदनहरू पनि आएका छन्। त्यो निवेदनहरूका विषयमा हामीले सरकारी वकिल कार्यालयमा मुद्दा चलाउनुपर्छ भनेर जाँदै गर्दा हामीलाई सरकारी वकिल कार्यालयबाट पनि त्यति सहयोग प्राप्त भइरहेको छैन। त्यसका कारणले ती प्रमाणहरू पनि यहाँ छन्। थप प्रमाणहरू पनि हामीले एउटा मात्रै एक्सन लिन सक्यौँ भने त्यहाँ ठगिएकै व्यक्तिहरूले चाहिँ ठग्नेहरूलाई आफै तह लाउने स्थिति छ। त्यसमा हामी हतोत्साहित हुनुपर्ने स्थिति म देख्दैन। धेरैजनाले त्यो कुरा बुझेको कुरा पनि छ। अघि चाहिँ नि हाम्रो गन्धर्व समुदायको कुरा पनि आएको थियो। गन्धर्व समुदायलाई व्यवस्थित गर्ने भनेर त्यहाँ रहेका गन्धर्व समुदायको लगत लिएर लोकनगरमा ल्याएर 22 घरलाई राखिएको छ। त्यहाँबाट उठेका साथीहरूले फेरि आफू यहाँ आइसकेपछि आफ्नै चाहिँ छोरी चेली बेटी ल्याएर 22 घरको ठाउँमा अहिले 44 घर पुर्याएको अवस्था छ। किन कोहलपुरले जग्गा दिन्छ, घर बनाइदिन्छ भनेपछि त जम्मै मान्छे यहाँ आउन थाले। त्यसो भएको कारणले त्यसरी व्यवस्थापन गर्न सक्ने स्थितिमा हामी छैनौँ। यो यथार्थ यही हो। यदि यो हलले यो एक हप्ताको सूचना प्रकाशित गरेर अगाडि बढ्ने कुराको म्यान्डेट दिन्छ भने यसमा समर्थन जनाइदिनु हुन अनुरोध गर्दै हामी त्यो खालको चाहिँ प्रक्रियामा अगाडि बढ्ने जनाउ गर्दै विशेष चासो गृह प्रशासन अथवा यो वर्तमान सरकार र सरकारका सुरक्षा निकायका अङ्गहरूको विशेष चासोका प्रति आभार व्यक्त गर्दै अब राजनीतिक दलका साथीहरू महत्त्वपूर्ण विषयमा आवश्यकता अनुसार हामीले सर्वदलीय सर्वपक्षीय छलफल गर्नै पर्ने हुन्छ। यसलाई आपत्तिको विषय बनाउनु हुँदैन। र अर्को कुरा के छ भने हामीले म्यान्डेट दिइसक्यौँ भनेर स्थानीय सरकारको प्रमुखले मात्रै गर्न सक्ने कतिपय कामहरू पनि छैन। हामीले बोलेर अथवा हामीले लेखेर मात्रै हुने कामहरू छैन। त्यसका विभिन्न प्रक्रिया, सहयोग, समन्वय आवश्यक परेको कारणले कतिपय कामहरू सर्वदलीय संयन्त्रले म्यान्डेट दिँदा दिँदै पनि कार्यान्वयन हुन सकेका छैनन्। कार्यान्वयन गर्नेको रूपमा प्रदेश सरकारका प्रतिनिधिहरू अस्तिको उपस्थितिमा प्रदेश सरकारका गृहमन्त्री र सङ्घीय सरकारका गृहमन्त्रीका बीचमा यो कुरा भएको छ। म अनुरोध गर्न चाहन्छु, गठबन्धन सरकारमा रहेका दलका साथीहरूले कहीँ कतै फेरि पनि प्रधानमन्त्री कार्यालयमा त्यो खालको गलत समाचार सम्प्रेषण गराउने प्रयास गरिन्छ, त्यो खालको भ्रम सिर्जना गराइन्छ भने गठबन्धन दलका साथीहरूले पनि त्यसलाई यो होइन यो हो भन्ने कुरा पार्टीका शीर्ष नेतृत्वहरूलाई पनि जानकारी गराउने र सुरक्षा निकायहरूको मनोबल बढ्ने गरी पार्टीका शीर्ष नेताहरूलाई, किनभने यो सरकार प्रधानमन्त्रीले मात्रै चलाएर चलेको छैन, त्यहाँ ठुलो संयन्त्र छ, त्यो संयन्त्रभित्र रहेका पार्टीका नेताहरूलाई पनि राम्रो काम गरिरहेका गृह प्रशासनका साथीहरूलाई प्रोत्साहन हुने गरी तपाईँसँग हामी छौँ भन्ने खालको मनोवृत्ति प्रदान गर्ने गरी चाहिँ सहजीकरण गरिदिनु हुनेछ भन्ने कुराको जनाउ गर्दै यो प्रक्रियामा हामी अगाडि बढ्ने कुरा यहाँ राख्दै यो आजको सर्वदलीय सर्वपक्षीय बैठकको पनि म समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।